तपाईँ के भन्दै हुनुहुन्छ भने यो सरकारले पनि सडकको आवाजलाई, सडकको असन्तुष्टिलाई यदि बेवास्ता गर्दै गयो भने विगतकै सरकारको हविगत यसले पनि भोग्न सक्छ।
यो र त्यो भन्ने कुरा नै भएन नि। संसारमा नागरिकका आवाज नसुन्ने सरकारको विरुद्धमा त ठुलो विस्फोट त हुन्छ नै हुन्छ नि, हुन्छ नै हुन्छ नि।
दबाउने भन्दा नि सम्बोधन गर्नेतिर जाने हो, होइन?
सम्बोधन त गर्नै पर्छ, हेर्नुहोस्, चाहे जोसुकै हो, संसारको अभ्यास नै हो।
जायज मागहरू
नागरिकका आवाजलाई सम्बोधन गर्न नसक्ने सरकारको विरुद्धमा त बिस्तारै मास त बढ्दै जान्छ जान्छ, असन्तुष्टि बढ्दै जान्छ जान्छ। आज एउटा होला, भोलि दुईवटा होला, पर्सि 100मा जान्छ, हजारमा जान्छ, लाखमा जान्छ। त्यो त वर्ल्ड वाइड प्र्याक्टिस हो। हामी त खतरै हौँ, हामीले जे गरे पनि जनताले सहन्छन् भन्ने ढङ्गले त हामीले त्यो भाष्य निर्माण त गर्नै हुँदैन। त्यो त हामीले आफूलाई स्वेच्छाचारी भनेको, स्वेच्छाचारी प्रमाणित गर्न खोजेको हुन्छ। यसर्थ हामी नागरिकको जगमा, र यो त अझ अभूतपूर्व अवस्थामा आएको सरकार हो, रगतको आहालमाथि टेकेका छौँ हामीले, त्यो कहिले पनि भुल्नु हुँदैन। शहीदको सपनामाथि टेकेका छौँ, शहीदको लासमाथि टेकेका छौँ, घाइतेका सपनामाथि टेकेर आएका छौँ। त्यो चिजलाई भुलेर हामी अगाडि बढ्न खोज्यौँ भने त दुर्घटनामा त जान्छौँ जान्छौँ, त्यसमा त अहिले नै अवेर त हुनुपर्छ नै पर्छ। हामी सडकमा उठेका आवाज, जेन्युन आवाजहरू, फेरि जेन्युन आवाजलाई सम्बोधन सरकारले गरेन, चुपचाप लागेर बस्यो भने अहिले मिठास
व्यवस्था गयो, जनसमर्थन छ भनौँ, होइन? त्यो
ढङ्गले बोलेका शब्द भोलि अलि नमिठो हुन्छ, अलि चिच्याउँछन्, अलि घाँटी दुख्ने, अलि सुक्ने गरी कराउँछन्, भोलि सिंहदरबार आसपासै आउन सक्छ।
मात्रा त बढ्दै जान्छ नि।
यो प्रक्रिया त निरन्तर चलिरहन्छ नि त।
नमस्कार दर्शकवृन्द, समसामयिक राजनीतिका विषयमा संवाद गर्नका निमित्त हामी यहाँ उपस्थित भएका छौँ। हामीसँग रास्वपा साँसद सोम शर्मा हुनुहुन्छ। सोम शर्मालाई यसकारण पनि हामीले निम्त्याएका छौँ कि उहाँ सडकबाट सदनसम्म पुग्नुभएको नेता हो। सोमजी नमस्कार, स्वागत गरेँ यहाँलाई। सिधा सिधा धेरै भूमिका किन बाँध्नु, होइन, कुरा संवाद गरौँ, सरकारको विषयमा कुरा गरौँ।
धन्यवाद तपाईँलाई।
पहिला तपाईँकै व्यक्तिगत विषयमा अलिकति कुरा गरौँ न। तपाईँलाई बधाई पनि छ, केन्द्रीय सदस्यमा पुनरागमन भयो होइन छोटो समयमा।
त्यसलाई पुनरागमन भन्ने शब्द प्रयोग गर्दा पनि भयो, त्यो न्यायिक निर्णय भयो भन्दा पनि भयो।
फेरि अर्को पक्षले म माथि अन्याय भयो भन्छ नि त, मैले भोट बढी ल्याएँ, म माथि अन्याय पहिला नै भएको थियो, फेरि दोहोऱ्याएर भयो, दुई पटक अन्याय भयो भन्ने हुन्छ।
यस्तो हो, एबिसिडी भन्ने व्यक्तिको नाममा नजाउँ, उहाँ सबैप्रति मेरो पूर्ण सम्मान छ, उहाँ सबै क्यापेबल मान्छे हो, सबै आउनै पर्ने मान्छे हो। तर बाध्यता के छ भने 5जना बाहेक अरू आउन मिल्दैन थियो भूगोलबाट। यसर्थ मत परिणामको आधारमा टप 4मा परेको हुनाले, चौथो सबभन्दा बढी मत ल्याएको मान्छे भएको हुनाले चौथो व्यक्तिलाई चाहिँ हटाउन नमिल्ने प्रावधान थियो र त्यही अन्तर्गत नै निर्वाचन आयोगले निर्णय न्यायिक गरेको छ।
अब सरकारतर्फ जाउँ। मैले भूमिकामा पनि भने कि तपाईँ सडकबाट सदनसम्म पुगेको व्यक्ति हो, अब अत्याधिक आन्दोलनमा देखिने मान्छे हो। अब अहिले के हुँदैछ, तपाईँसँग मैले संवाद गर्दै गर्दाखेरि दुर्गा प्रसाई बोल्छन् रे भन्ने सुनेर एयरपोर्टबाट अत्यन्त सुरक्षा व्यवस्थासहित, राम्रो सुरक्षा प्रबन्धसहित घरसम्म पुर्याइएको छ, होइन, बोल्नुभन्दा अगाडि नै। अब हिजोको कुरा गर्ने हो भने माजिद अन्सारी लगायतका जेनजी अगुवाहरूलाई तिमीहरू त विद्यार्थी हौ, पढ, राजनीति गर्ने हो र तिमीहरूले भनेर एकदमै अपमानजनक ढङ्गले दुर्वाच्य दुर्वचन बोलेर कुटेर पिटेर घाइते बनाएर, म राति भेट्न गएको थिएँ 12 बजेतिर, एकदम टाउको दुखिरहेछ भन्थे, होइन, त्यो कपाल तानेर त्यो किसिमले दुर्व्यवहार गरेर उठाइएको छ। यदि काहीँ कतै अन्याय भएको छ राज्यका तर्फबाट, त्यो ठिक भएको छैन काम कारबाही भन्ने लाग्यो भने आवाज उठाउन नपाउने हो र सडकमा?
होइन, यसको त सिधा जवाब तपाईँले मेरो पृष्ठभूमिमा पनि दिइसक्नु भएको छ। म सडकबाटै सदनसम्म आइसकेको हुनाले त्यो सडकलाई मैले ज्यादै माया गर्छु, ज्यादै प्यारो लाग्छ, प्रिय लाग्छ, किनकि त्यो सडक यस्तो ठाउँ हो जहाँ राज्यप्रतिका असन्तुष्टिहरू सौम्य ढङ्गले प्रस्तुत गर्न पाइन्छ, सभ्य ढङ्गले प्रस्तुत गर्न पाइन्छ र पूर्ण रूपमा आलोचना पनि गर्न पाइन्छ। कहिलेकाहीँ खबरदारीका आलोचना हुन्, कहिले अलि अलि ठुलो स्वर आउला, कहिले सानो स्वर आउला, कसैको भाषा
असन्तुष्ट आवाज भनेको चर्को आउँछ, होइन?
मजाले, कहिलेकाहीँ सुझाव पनि हुन्छन्, आलोचना पनि हुन्छन्। ती सबैलाई प्रस्तुत गर्न पाउनुपर्छ नागरिकले, त्यो उहाँहरूको अधिकार पनि हो। त्यो अधिकारलाई हिजो तत्कालीन राज्यले दमन गर्दा पनि हामीले खबरदारी गरेका थियौँ, दमन गर्न मिल्दैन, नागरिकको आवाजमाथि तिमीहरूले यसरी अङ्कुश लगाउन मिल्दैन भनेर त्यतिखेर पनि हामी बोलेका थियौँ। र यदि आजको घटना र अहिलेको जुन दुई तिनवटा परिदृश्य तपाईँले भन्नुभयो त्यसमा पनि मलाई यदि उहाँहरूको आवाज दमन गर्ने उद्देश्यको साथमा त्यो गरिएको हो भने त्यो अत्यन्त गलत छ।
त्यसलाई अबको समयमा करेक्सन गर्नुपर्छ। तर फेरि यो भनिरहँदा कहिलेकाहीँ संवेदनशीलताका प्रश्नहरू पनि ज्यादै उठ्ने गर्छन्।
अवश्य अवश्य।
हामीले अहिले जुन घटनाहरू निरन्तर आइरहेका छन्, सुनिरहेका छन्, हामीले एउटा निर्मम भएर समीक्षा के गर्नुपर्छ भने हामीले पनि सबैले, यो सोसाइटीका सबै व्यक्तिहरूले, केवल राज्य पक्ष सत्ता पक्ष मात्र होइन, सोसाइटीका हरेक व्यक्तिले कुनै पनि घटना छ भने त्यो घटनालाई मात्रै केन्द्रित बनाएर ज्यादाभन्दा ज्यादा त्यसलाई चाहिँ अतिरञ्जित गर्ने काम गर्ने हो या त्यस्ता घटनालाई अबको दिनमा नघट्नको निमित्त त्यसको उपाय र समाधानको उपायहरू के के हुन् भनेर त्यहाँतर्फ बहस चलाउने हो।
हो हो।
हाम्रो बहस चाहिँ
फेरि यो अतिरञ्जना र न्यायको आवाज हेराइ आफ्नो हुँदो रहेछ क्या, दृष्टि आफ्नो हुँदो रहेछ क्या।
अनि
न्यायको आवाज हो कि अतिरञ्जना हो?
मैले अहिले के मात्र कुरामा इङ्गित गर्न खोजेको हो भने, जस्तै मैले इक्जाम्पल दिइहालेँ तपाईँलाई, एउटा व्यक्तिको दुःखद निधन भयो,
हो, त्यो म सोध्नै आँटेको थिएँ।
असन्तुष्टिको चरण पार भयो उहाँको, उहाँले आफ्ना असन्तुष्टि व्यक्त गर्ने माध्यम केवल मृत्यु मात्र देख्नुभयो।
हो,
त्यहाँभन्दा अगाडि मैले त स्पष्ट भनेको छु, राज्य यस्तो एउटा अभिभावक हो, हरेक मान्छेले केही विकल्प नदेख्दा मेरो विकल्पमा राज्य छ भन्ने महसुस हुने गरी काम पनि गर्नुपर्छ र विश्वास पनि जगाउनुपर्छ।
जसको कोही छैन त्यसको राज्य हुनु पर्यो नि, होइन?
एक्ज्याक्टली एउटा नागरिकले मेरो कोही छैन भनेर अन्तिम विकल्पको रूपमा मृत्यु रोज्न बाध्य हुनु हुँदैन, त्यो हुँदैन। त्यसमा हामी पनि जिम्मेवार छौँ। राज्यको तर्फबाट या सत्ता पक्षको सांसदको तर्फबाट कति जिम्मेवारी मेरो काँधमा पर्ने हो, म त्यो जिम्मेवारी बोक्न तयार छु, त्यो भोग्न तयार छु, त्यो बापत हुने जे जे सजायहरू छन्। तर यो भनिरहँदा केवल त्यही चिजलाई नै निरन्तर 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 यो किन भयो किन भयो किन भयो किन भयो भन्दा पनि अब किन यस्ता, अब यस्ता घटनाहरू कसरी हुन नदिने भन्नेतर्फ बहस चलिएको भए त्यस्ता घटना अब घट्दैनन् नि त। हेर्नुहोस् त, 3 दिनको अन्तरालमा
तपाईँलाई मैले यो प्रश्न नै गरेको थिइनँ। यो प्रश्न आउनुभन्दा अगाडि तपाईँको भित्र आगो बलेको रहेछ सम्भवतः, आफैले चाहिँ नि तपाईँले अव्यक्त गर्नुभयो त्यो पीडा, त्यो सहानुभूति, संवेदना, होइन, त्यो आफैले प्रकट गर्नुभयो। अब यसमा विपक्षीहरू बरु शान्त सुनिन्छन्, होइन, प्रतिपक्षीहरू शान्त सुनिन्छन्, होइन, यसलाई राजनीतिकरण नगरौँ। जस्तो सुवाङ नेम्वाङको कुरा गर्ने हो भने त यो राजनीतिकरण गर्ने विषय नै होइन, संवेदनशील भएर प्रश्न गर भनेर उहाँले भन्नुभयो। मेरो फोनमा संवाद भएको थियो, फोनमा कुरा गर्दै गर्दा पनि समाज कता जाँदैछ भनेर उहाँले चाहिँ नि भनिरहनु भएको थियो। कङ्ग्रेसका सभापति गगन कुमार थापाले यसमा राजनीति नगरौँ भनेर उहाँले स्ट्याटस नै, लामो स्ट्याटस नै लेख्नुभयो, होइन। तर जब तपाईँका गृहमन्त्री जानुभयो, गृहमन्त्री पहिला भावुक देखिनुभयो, भावुक मान्छे अब के बोल्लान् र, हाम्रो सरकारको तयारी यो यो हो, यसो यसो गऱ्यौँ, गर्दा गर्दै चुकियो, यहाँ भुलचुक भयो, अब सुधार्ने हो, सबै मिलेर सुधारौँ भन्लान् भन्ने लागेको थियो, होइन। उहाँको अभिव्यक्ति त तपाईँले देख्नुभयो। भनेको उत्तेजना थप्ने काम सरकारले गर्न हुन्छ यसरी संवेदनशील विषयलाई?
होइन, यसलाई यस्तो हो, हरेक व्यक्तिमा इमोसन हुन्छ, सरकारसँग इमोसन नै हुँदैन भन्ने ढङ्गले व्याख्या गर्यो भने त त्यो गलत व्याख्या हुन्छ। फेरि मानवीय गुण हो इमोसन हुने कुरा, र त्यो इमोसनलाई कसैले हिट गर्यो भने अलिकति थोरै चित्त दुख्छ, सबैको दुख्छ। हेर्नुहोस्, ह्युम्यानिटीमा त्यो गुण हुन्छ, त्यो विशेषता हो। अघिल्लो दिन सम्भवतः जहाँसम्म लाग्छ मैले आफ्नो आँखाले र मैले होस पाएदेखि अहिलेसम्मको एउटा घटना चाहिँ या दृश्य के देखेको छैन भने, जब नागरिकहरू अस्पतालमा विविध कारणले गर्दा ऐयार आस्था गर्दै जानुहुन्छ, अन्तिम सास फेर्नको लागि, अन्तिम सास फेर्ने कन्डिसनमा विभिन्न कारणले अस्पतालको त्यो बेडमा छटपटाइरहेको हुनुहुन्छ, त्यो बेलामा स्वयं गृहमन्त्री पुगेर हामी तपाईँको साथमा छौँ भनेर मात्रै होइन, त्यस पश्चात त्यो सडकलाई खाली गर्नेदेखि लिएर एयरपोर्टमा सबै व्यवस्थापनदेखि लिएर उहाँ त नजाँदा पनि हुन्थ्यो नि त, प्रहरीलाई पठाउँदा हुन्थ्यो, यस एक्टिभली परिचालन गर्न सक्नुहुन्थ्यो।
दौडधुप कुदाकुद त्यो देखियो, एयरपोर्टदेखि हस्पिटलसम्मको त्यो संयन्त्रलाई चाहिँ नि परिचालन गर्ने हो,
तर आफै उहाँको ह्युम्यानिटीले गर्दा म त्यहीँ जानुपर्छ, वस्तुस्थिति के हो त्यहीँ बुझ्नुपर्छ भनेर जुन एउटा राज्यको उपस्थितिको भावना देखाउनु भएको थियो, त्यसलाई त सम्मान गर्नुपर्छ नि त। तर त्यही उपस्थितिलाई नै विभिन्न एङ्गलले व्याख्या गरियो, स्टन्ट, त्यो अलि त्यो विभिन्न किसिमका शब्दहरू प्रयोग गरेपछि चाहिँ अलिकति त्यो जुन रस छ, त्यो ह्युमन रस चाहिँ अलिकति पग्लेको होला, त्यो आक्रोश व्यक्त भएको होला, त्यसलाई त्यसरी बुझेको छु मैले।
कन्टेन्ट क्रिएटर, होइन।
त्यसलाई स्टन्ट या त्यसलाई त्यो उत्तेजित पार्ने काम भन्दा पनि त्यो उहाँले गरेको निस्वार्थ काममाथि उठेको बेइमानी ढङ्गका प्रश्नहरूलाई उहाँले काउन्टर गरेको हो भन्ने बुझ्दछु मैले।
तर मृत्युमाथि जुन किसिमको भत्ता मजाक भयो, जीवनभन्दा ठुलो त अर्को केही पनि छैन नि, होइन। त्यो जीवन नै गइसक्यो, फेरि जीवन कहाँनिर गयो भन्दाखेरि जहाँनिर राज्य संयन्त्रको, सुरक्षा संयन्त्रको उपस्थिति छ, सुरक्षा संयन्त्रकै अगाडि कुनै व्यक्तिले आफ्नो मोटरसाइकलबाट तेल झिक्दैछ, तेल झिकेर जिउमा खन्याउँदैछ, जिउमा खन्याएर आगो लाउँदैछ र आगो लगाइसकेपछि छटपटाउँदैछ, तर राज्य संयन्त्र त्यहाँनिर मुखदर्शक भएर हेरिराखेको मात्रै छैन, बाइक चढाउँदैछ, अरू मोटरसाइकलहरू चढाउने काम गरिराखेको छ।
छैन छैन छैन।
योभन्दा संवेदनहीनता अरू के हुनसक्छ? एउटा कुरा। अर्को कुरो सामाजिक सञ्जालको विकृति विकारका कुरा गर्ने हो भने त्यहाँ फेरि जसको मृत्यु भएको छ त्यो मान्छेप्रति यति धेरै चाहिँ नि घृणाका शब्दहरू अभिव्यक्त भइरहेको, यो वास्तवमै चिन्ता गर्न पर्ने अवस्था छ क्या।
हेर्नुहोस्, यसमा मेरो दुईवटा धारणा छ। एउटा पहिलो कुरा, हामीले कहिल्यै पनि मृत्युलाई प्रश्रय गर्न मिल्दैन र हुँदैन, आत्महत्यालाई प्रश्रय गर्न मिल्दैन।
त्यो त गलत कुरा।
मैले किन भनिरहेको छु भने एउटा व्यक्तिको आत्महत्या आत्मदाह भयो, आत्मदाहपछि चाहिँ क्रमिक रूपमा अरू थप दुईजना व्यक्तिले पनि आत्मदाह गर्नुभएको छ, एकजनाको त फेरि मृत्यु भएको छ, अर्को पनि निकै एकदम संवेदनशील ठाउँमा हुनुहुन्छ, संवेदनशील अवस्थामा हुनुहुन्छ, के हो कसो हो भन्न सकिने छैन भन्ने डक्टरबाट मैले बुझेको थिएँ। यस कारणले गर्दा कहिलेकाहीँ हामीले दिने समाचार, हामीले गर्ने सूचना प्रवाहले गर्दा अरूलाई त्यो इमोसनलाई चाहिँ क्याप्चर गरेर चाहिँ त्यो आत्महत्या गर्नुको निम्ति प्रोत्साहन गर्ने किसिमका हामी कन्टेन्टहरू क्रिएट नगरौँ, पहिलो कुरा मेरो।
त्यो गलत हो, ठिक हो, ठिक हो।
दोस्रो कुरा चाहिँ जुन घटना छ, अब भइहाल्यो त्यो घटना दुःखद थियो, त्यसमा राज्य जे जसले जति जे भने तापनि हामी हाम्रो जिम्मेवारीबाट पन्छिन मिल्दै मिल्दैन, किनकि हामी अभिभावक हो भनेर जनताले पठाएको हो। हामीलाई अहिलेसम्म अभिभावकको महसुस भएन, अहिलेसम्म अभिभावक बनेर गएका व्यक्तिहरूले अभिभावकत्व प्रदान गर्न सकेनन्, त्यस कारणले गर्दा तिमीहरू जाऊ भनेर हामीलाई मत घोप्टाइदिएको हो, दिएको होइन। घोप्टाएको मतहरूको त्यो जगमा र त्यत्र आन्दोलनकारीको त्यो रगतको जगमा उठेर आएको सरकार भएको हुनाले आफ्नै टेरिटोरीभित्र नागरिकले अविश्वास प्रकट गरेर विभिन्न निकाय, त्यो निकाय या स्थानीय पालिका या जेसुकै हुनसक्छ, हाम्रो पनि केही न केही जिम्मेवारी छ, हामी भाग्न मिल्दैन। त्यहाँनिरको त्यो दृश्यमा त म अझ थप यो बहसको विषय नबनेको अर्को विषय मैले उठान गर्न चाहन्छु। मैले ठाउँ ठाउँमा भनेको पनि छु, राज्यलाई जति प्रश्न गरिएको छ त्यो प्रश्न गर्नु स्वाभाविक हो, तर सबभन्दा क्रिटिकल कुरा र सबभन्दा दयनीय कुरा त्यहाँ के छ भने एउटा व्यक्तिले आत्मदाह गरेर त्यो शरीरबाट आगोको मुस्लो पुत्लाइरहेको छ, ऊ सडकमा ढलेको छ, त्यो ढलिरहेको सडकमा त्यो आगोको मुस्लो पुत्ताइरहेको त्यो शरीरलाई कसैले पनि त्यो उद्धार गर्नतर्फ प्रेरित नभएर, उद्धार गर्नतर्फ अग्रसर नभएर, मैले सानो भिडियो क्लिप हेरेको थिएँ, सबैको हातमा मोबाइल छ, मोबाइलले भिडियो खिचिरहेको छ। यो समाज कहाँ गइरहेको छ? यो प्रश्न त यत्तिकै जति राज्यलाई सोधिन्छ त्यत्तिकै प्रश्न समाजलाई पनि सोधिन्छ नि।
त्यो
आज हेर्नु त समाजको डिरेक्सन
यद्यपि बचाउनेहरू बचाउनतिर लागेका छन्, भिडियो बनाउनेहरू भिडियो बनाउनतिर लागेका छन्। यद्यपि त्यो भिडियो नआएको भए पनि सत्य तथ्य के हो भन्ने कुरा नि थाहा हुन्थेन। तर प्राथमिकता के हो भन्दाखेरि पहिलो जीवन हो, पहिलो जीवन,
सबै कुरा उजागर गर्यो, सत्य तथ्य पनि उजागर गर्यो, समाजमा अलिकति घट्दै गएको मानवतालाई पनि उजागर गर्यो। यो मानवता, ह्युम्यानिटी भन्दा ठुलो कुरा केही पनि होइन।
जीवन हो नि त प्राथमिकता। तपाईँले एउटा कुरा तपाईँले भने जस्तै खप्तड बाबाको विचार विज्ञानमा यो अभिव्यक्त छ, बहुत सुन्दर लाग्छ यो विचार कि विचारका विकिरण हुन्छन्, विचारका विकिरण हुन्छन् भनेको तपाईँको मनमा कुनै विचार छ भने त्यसले मलाई पनि असर गर्छ।
हेर्नुहोस्,
यो भनेको प्रोत्साहन गर्नु हुँदैन आत्महत्याका लागि, चाहे त्यो प्रेमाचार्यका लागि गरिएको त्यो जुन कुरा थियो त्यो पनि गलत थियो होइन। अहिले त अब फेरि राज्य संयन्त्र उपस्थित छ, अहिलेको अवस्था अलि फरक छ फेरि, अनि सुरक्षाकर्मीहरू त्यहीँ अगाडि छन् नि त होइन।
त्यसमा त केही न केही त्रुटि भएको, त्यसबाट जिम्मेवारीबाट भाग्न मिल्दैन भनेर मैले भनिसकेको छु।
तपाईँले भनिसक्नुभयो प्रोत्साहन गर्ने त कुनै हालतमा त्यो राम्रो हुँदै हुँदैन। त्यो लगत्तै अब दुई तीनवटा थप घटनाहरू भए। अहिले भन्नेहरूले के भन्दैछन् भने राज्यको यो सरकारको मुटु हुँदो रहेनछ, हृदय हुँदो रहेनछ, भावना भावुकता भन्ने हुँदो रहेनछ। त्यो कुन मानेमा भने सुकुम्बासीहरूलाई तिमीहरूलाई यहाँ समस्या हुन्छ, पानीले बगाउँछ, पानीले डुबाउँछ, हिलो हुन्छ, अनेक कष्ट बेहोर्नु पर्ने हुन्छ, त्योभन्दा तिमीहरूलाई यो फोहोर छ, यहाँबाट उठाएर हामी सुरक्षित ठाउँमा लैजान्छौँ, त्यसको 15-16 दिनसम्ममा तिमीहरूलाई अलिकति त्योभन्दा राम्रो व्यवस्था गर्छौँ र 100 दिन जतिमा त तिमीहरूको दीर्घकालीन समाधान जस्तै गर्नतिर हामी लाग्छौँ भनेर आश्वासन दिएर त्यहाँबाट उठाइयो। हुकुमवासी र सुकुम्बासी हामी पहिचान गरेर वास्तविक सुकुम्बासीलाई न्याय दिन्छौँ भनेर। तर अब थापाथलीबाट अथवा अन्यत्रबाट उठाइएका सुकुम्बासीहरूलाई किर्तिपुरमा नदीकै छेउमा राखिएको रहेछ। अनि त्यहाँ डुबानमा पर्दै गर्दाखेरि त्यहाँ जुन आवाज उठे त्यो आवाजलाई उठाउन दबाउनका निमित्त जुन हरकत भयो र त्यो आवाजका विरुद्ध जुन किसिमले एक्सनहरू लिने काम भयो त्यसलाई हेरेर भन्दैछन् राज्यको मुटु हुँदो रहेनछ भनेर। तपाईँले चाहिँ यो सबै थोकलाई विद्यार्थीहरूको पढाइ लथालिङ्ग हुनु, यताको स्कुल उता कता कता भर्ना लिँदैनन् बिचमा होइन, यो सबै थोक हुँदै गर्दाखेरि तपाईँलाई चाहिँ कतिको टच गर्यो यसले, तपाईँ एकजना आन्दोलनकारी हुनुको नाताले पनि?
हेर्नुहोस्, तपाईँको प्रश्न जहाँसम्म लाग्छ एउटा सत्ता पक्षको सांसदलाई भन्दा पनि सार्वभौम सांसदलाई गरिरहेको जस्तो लाग्छ र मेरा उत्तर पनि सत्ता पक्षको सांसद भन्दा पनि सार्वभौम सांसदको रूपमै दिन उचित ठान्दछु मैले, किन त्यसले चाहिँ एउटा न्युट्रालिटी प्रदान गर्छ र ठ्याक्क सत्यताको गहिराइमा पुग्नलाई सहज पुर्याउँछ भन्ने मेरो ठम्याइ हो।
त्यो सार्वभौम नै हुनुपर्छ क्या सांसद।
जहाँसम्म लाग्छ तपाईँले कुरा गर्नुभयो सुकुम्बासीलाई प्रि प्लान गरी नगरिकन उठाइयो, उठीबास लगाइयो भन्ने प्रश्नमा मेरा केही व्यवस्थापन गर्नुपर्ने थियो, पूर्व तयारी व्यापक रूपमा गर्नुपर्ने थियो, व्यापक रूपमा गर्न पर्ने थियो, भएन। तर तयारी भएको थियो कि थिएन भनेर प्रश्न गर्नुभयो भने तयारी भएको थियो। व्यापक र तयारी भन्नेमा फरक छ। व्यापक थिएन होला, तयारी थियो। र अनि अर्को प्रश्न, त्यहाँ बाढी आउँछ त्यस कारणले गर्दा अन्यत्र स्थानान्तरण गरेका छौँ र त्यहाँ पनि बाढी आयो भन्ने प्रश्नमा चाहिँ मलाई यो लाग्दैन कि ती नागरिकलाई फेरि अर्को बाढीमा गएर चुल्लुमा डुबाम भनेर सरकारले लगेको होइन। त्यो विपद र प्राकृतिक विपद भनेको तपाईँ हाम्रो बसमा कहिल्यै पनि हुँदैन। कहिलेकाहीँ यहीँ स्टुडियोमा बसिरहेको छु, यहीँ पनि पानी छिर्न सक्छ। मैले कस्तो नराम्रो ठाउँमा स्टुडियो बनाएको छु भने पश्चाताप त गरेर भएन नि तपाईँहरूले पनि। कहिले विपदलाई हामीले त्यसरी मूल्याङ्कन गर्न मिल्दैन। अब जे भयो त्यो नियतवश लैएको थिएन भन्नेमा म पूर्ण विश्वस्त छु, मेरो सरकारप्रति पूर्ण विश्वस्त छु। जे भयो भइसके पश्चातको समाधानमा राज्यको सक्रियता कति थियो त? त्यतातर्फ जाँदाखेरि त राज्यको सक्रियता त रिसेन्टली गएर विभिन्न राज्यका सबै परिचालन निकायहरू पूर्ण रूपमा परिचालन गरेर उहाँलाई व्यवस्थापन र व्यवस्थित स्थानतर्फ स्थानान्तरण गर्नको निमित्त त राज्य त राति 1 बजेबाट खटेको हो नि त, त्यसलाई पनि त हामीले अवमूल्यन त गर्न भएन नि। त्यहीँका नागरिकलाई सोद्धा हुन्छ पहिला राज्य कति समयमा जान्थ्यो र अहिले राज्य कति क्विकली एक्सन लिइरहेको छ भन्नेलाई एनालाइसिस गर्दा राज्यको उपस्थितिको सवालको प्रश्न हो भने उपस्थितिमा पूर्ण रूपमा उपस्थित भएको छ। र सँगसँगै फेरि अर्को प्रश्न उठाउँ, त्यहाँ भएका चिजहरूमा नागरिक जानुभयो, सहयोग गर्ने हेतुले जानुभयो या त्यहाँ अब केही मान्छेले उचाल्ने नियत पनि गएका दृश्यहरू देखिन्छन्। जे जस्तो नियतले गए तापनि त्यहाँ गएका त्यहाँ सुरक्षाकर्मीलाई सौहार्द ढङ्गले काम गरिदिनु पर्थ्यो। उहाँहरू त्यहाँ उत्तेजना फैलाउनुको निमित्त र त्यो चिजलाई बढी पोलिटिकल इस्युमा दाब्नको निमित्त र गाँच्नको निमित्त जानु हुँदैन। कोही जानुभएको थियो त्यो इन्टेन्सनले गएको थियो भने त्यो रङ हो, तर त्यहाँ गएर सुकुम्बासीको पक्षमा यस्तो किन भइरहेको छ, यत्रो समयसम्म पनि सुकुम्बासीलाई यस्तो अवस्थामा राख्ने भनेर सरकारलाई क्वेसन मार्क खडा गरेकै आधारमा विभिन्न ढङ्गले जुन अब नाजिद अन्सारीकै कुरा गर्नुभएको छ हजुरले, उहाँलाई अलिकति मैले चोटपटक लागेको मैले पनि देखेको थिएँ, मैले भेट्न जान त पाएको छैन, त्यो त गलत हो। राज्य एउटा राज्य तपाईँले एउटा बिम्बात्मक प्रयोग गर्नुभयो, राज्यको मुटु हुनुपर्छ कि पर्दैन भन्ने कुरामा राज्यमा धेरै भावना चाहिँ हुनु हुँदैन। फेरि राज्य अलिकति निर्मम नै हुनुपर्छ, तब मात्र देशको विकास हुने हो। तर मुटु नै बिनाको राज्यले जनताको भावना बुझ्न सक्दैन। यसलाई हिजोको घटनामा टु वेबाट डेफिनेसन दिन सक्छु मैले। एउटा चाहिँ त्यहाँ भइरहेका गतिविधिलाई नियतवश ढङ्गले त्यसलाई अतिरञ्जना गर्न र त्यहाँ अलि बाधा पुर्याउनुको निमित्त र त्यसैलाई इस्यु बनाएर सरकारको मनोबल गिराउनुको निमित्त पनि गएका हुन सक्ने आशंका छ मलाई। त त्यसको बावजुद सबै त्यही नियतबाट गएको हो भन्ने पनि त होइन। कोही शुद्ध मनसायको साथमा जानुभएको हुनसक्छ, कोही साँच्चीकै सरकारलाई यस्तो भइरहेको छ भने खबरदारी गर्ने नियतले गएको हुनसक्छ। त्यसमा चाहिँ मलाई जहाँसम्म लाग्छ माजिद अन्सारीको केस शुद्ध भावनाले जानुभएको होला र त्यहाँ उहाँमाथि भएको जे भावनाले गए तापनि उहाँलाई यदि प्रहरीको तर्फबाट राज्यको तर्फबाट त्यो अनुहारमा जुन दाग लागेको छ, जुन चोटपटक लागेको छ, त्यो हो भने नितान्त गलत हो। यसमा मैले ढाकछोप गर्ने कुरै छैन, कारणै छैन।
खबरदारी गर्न छाडियो भने लोकतन्त्रमा सरकार त लोकतान्त्रिक रहँदैन नि त। हरेक पक्षले जय जयकार मात्र गर्यो भने सरकार त वाह म त क्या गजब गरिराखेको छु भन्ने हुन्छ होइन, हरेक कामहरू गजबै छ भन्ने हुन्छ। तसर्थ खबरदारी गर्ने यन्त्रहरू, संयन्त्रहरू, त्यो तत्त्वहरू त रहनुपर्छ क्या लोकतन्त्र जीवित रहनका निमित्त।
त्यसमा त नो डाउट।
प्रश्न त जीवित रहनुपर्छ लोकतन्त्र जीवित रहनका निमित्त।
तपाईँको प्रश्नलाई मैले थप मलजल नै गरिदिन्छु नि त। प्रतिपक्ष या खबरदारी गर्ने तत्त्वलाई मात्रै संरक्षण गर्ने होइन। तपाईँले संसदका गतिविधि देख्नु भएको छ भने हामी स्वयं सत्तापक्षकै सांसदबाट पनि त विभिन्न समयमा सत्तालाई गम्भीर खबरदारी गरिरहेका हुन्छौँ। कडा शब्दले चाहिँ अलिक गम्भीर ध्यानाकर्षण भनेर शब्दहरू प्रयोग गरिरहेका छौँ हामीले पनि। यसको मतलब यो होइन कि खबरदारी केवल प्रतिपक्षले या अरूले मात्र गर्नुपर्छ भन्ने छैन नि। मैले अघि पनि भने, म सार्वभौम सांसद हो, एउटा व्यवस्थापकीय भूमिका निर्वाह गरिरहँदा मेरो जिम्मेवारी के हो भने सरकारलाई खबरदारी गर्नु पनि हो, उत्तरदायी बनाउनु पनि हो। किनकि म संसदमा सरकारको जवाफ माग्न सकिनँ, जवाबदेही बनाउन सकिनँ भने मेरो भूमिकामा पनि प्रश्न उठ्छ नि त। होला त्यो शाब्दिक हिसाबले सत्ता पक्ष र प्रतिपक्ष भन्ने त्यो शाब्दिक हिसाबले हामीलाई परिचय दिइएको छ, तर जनताले त सत्ता पक्ष भएर जा, त्यहाँ चुप्प लाएर बस, जे गरे पनि भनेर पठाएको होइन। गलत गर्छन् भने खबरदारी गर्नुहोस्, तर आफ्नै सरकार भएको हुनाले फेरि त्यो प्रतिपक्षलाई ठुलो स्वरमा चिच्याइराख्नु पर्दैन। हामी त सिधै गएर यस्तो यस्तो भएको छ भनेर भन्न सक्छौँ। त्यस कारण सबै कुरा सदनमा चिच्याएर भनिराख्नु पर्दैन, चिच्याउनु पनि ठाउँ छन्, त्यो प्लेटफर्म युज गरेर हामी खबरदारी गरिरहेकै छौँ। त्यसमा निर्धक्क हुनुहोस् र जुन खबरदारी गर्ने प्रणालीलाई जीवित राख्नुपर्छ भन्ने कुरा त नेपालको इतिहासदेखि नै धेरै पहिला पहिला कालखण्डमा पनि विभिन्न प्रधानमन्त्रीले खबरदारी गर्नको निमित्त पत्रकारलाई चाहिँ पैसै दिएर पनि अपोइन्टमेन्ट गरेका घटनाहरू, यो त्यस्ता कुराहरू पनि सुनिरहेको छौँ, कुरा सुनिरहेका छौँ।
16 सालमा बीपी कोइरालाले।
यसर्थ हामीलाई पनि खुसी केमा लाग्छ भने कहीँनिर हामी गलत गर्न लागिरहेका छौँ भने सधैँ ताली नै तालीले मात्र फेरि त्यो गलतलाई प्रश्रय गर्छ। हामी गलत गर्न खोजेका छौँ भने हामीलाई ताली त्यहाँनिर चाहिएको छैन, त्यहाँ गाली नै चाहिएको छ, खबरदारी नै चाहिएको छ। कति साह्रो खबरदारी गर्न सक्नुहुन्छ त्यो तपाईँको क्षमतामा भर पर्छ। खबरदारी गर्नुहोस्। जुन दिनबाट खबरदारी गर्ने तत्त्व सकिन्छन् या उनीहरूलाई खबरदारी गर्नु पर्दैन भन्ने लाग्छ, यो दुईवटा कुरा हो। कि त हामी सकिने चरणमा छौँ कि त उत्कृष्ट भइसकेका रहेछौँ भन्ने बुझ्दछौँ।
अब तपाईँले हामी आफै पनि खबरदारी गरिरहेका छौँ भनेर भन्नुभयो। सार्वभौम संसदको, सार्वभौम सांसदहरूको वास्तवमा त्यो अपेक्षा गर्ने नै सांसदहरूबाट त्यही नै हो। तर भइदियो के, एकाध सांसदहरूले आवाज उठाउने बित्तिकै रास्वपाबाट एक किसिमको अब खैला भैला, धन्न तपाईँलाई मैले स्टुडियोसम्म लिएर आउन सकेँ। धेरै मान्छेले भन्नुभएको छ बोल्न त बोल्छु स्टुडियोसम्म आउँदिनँ है भनेर भनिरहनु भएको छ, स्टुडियोमा नजानु भनेर भनिएको छ। एक अर्को कुरा
त्यस्तो छैन, त्यो गलत भ्रम हो, कसैले भन्नुभएको छ भने त्यस्तो निर्देशन छैन हामीलाई।
छ क्या, त्यो निर्देशन दिनेसँगै कुरो भइसकेको छ मेरो। अनि
त्यस्तो अहिलेसम्म मलाई निर्देशन आएको छैन। त्यस्ता निर्देशन हामीले पालना, ती निर्देशनहरू गलत निर्देशन हुन्। कसैले कसैलाई उसको क्षेत्राधिकार अधिकारभन्दा बाहिर रहेर च्याप्न, अब व्यवस्थापन र सुदृढीकरणको निमित्त केही कुरामा बाँध्न खोजिएको छ भने त्यसलाई सकारात्मक ढङ्गले लिनुपर्छ। किनभने हाम्रै क्षमता, हाम्रै व्यवस्थापन र हाम्रो दिने अभिव्यक्ति र हाम्रो दिने क्रियाकलापलाई थप मजबुत होस्, थप प्रभावकारी होस् भन्ने नियतको साथमा, उद्देश्यको साथमा केही कुराहरूमा अलिकति रेस्ट्रिक्सन लगाउनु खोजिएको छ भने त्यो सकारात्मक हो। तर हाम्रो अधिकार नै कटौती गर्ने गरी कुनै रेस्ट्रिक्सन छन् भने त्यो न रेस्ट्रिक्सन आएको छ न हुन्छ, किनकि हाम्रो पार्टी पूर्ण रूपमा आन्तरिक लोकतन्त्र मजबुत भएको पार्टी हो। त्यस्ता कुरा अहिलेसम्म भएको छैन। कसैले भनेको छ भने त्यो गलत हो,
तपाईँहरूलाई निर्देशन दिने तहकै नेताको नाम त म भन्दिनँ, उहाँले के भन्नुभयो भने यो समयमा रास्वपाको सांसद मात्र होइन, त्यो रास्वपाको सांसद पनि हो, रास्वपाको नाम पनि सँगसँगै जोडिएर आउँछ। त्यो कारणले उसका अभिव्यक्तिसँग त हाम्रो पार्टी पनि त जोडिएर आउँछ। त्यो कारणले स्टुडियो स्टुडियो धाएर बोल्ने पनि त होइन भन्ने कुरो चाहिँ नि गर्नुहुन्थ्यो।
त्यो छैन,
त्यो विषयमा तपाईँ कहाँ पुगेको छैन भने अब ढिलो चाँडो पुग्छ होइन, के बोल्ने के नबोल्ने भनेर।
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। मलाई विश्वास छ त्यस्तो भएको छैन।
र अर्को कुरा, बोल्न थालिसकेपछि दुई चारजना बोल्न थालिसकेपछि एकाध व्यक्ति भन्नुपर्छ, एकाध सांसदहरू बोल्न थालिसकेपछि मोबाइलमा म्यासेज त आयो सचेतकका तर्फबाट कि संसदमा के बोल्ने हो त्यो कुरा स्वीकृत, पूर्व स्वीकृत गराउनु। जस्तो आकस्मिक समय, शून्य समयमा त त्यो आवश्यक हुँदैन, विशेष समयमा समय व्यवस्थापनका हिसाबले त्यो सबैलाई आवश्यक नै हुन्छ, किनभने कुन पार्टीलाई कति समय दिने भन्ने कुरा हुन्छ, संसदको एउटा नियम छ, नियमावली नै सबै बाँधिएकै हुन्छ नै। तर आकस्मिक र शून्य समय भनेको त तत्काल आइलाग्न सक्छ, अब कहाँ स्वीकृत गराउन जाने होइन? त्यो म्यासेज त आएको छ नि फोनमा।
त्यसलाई मैले अघि पनि भनेँ नि, कहिलेकाहीँ रास्वपाको सांसदहरू भनेको बढीभन्दा बढी जिम्मेवार हुनुपर्ने अवस्था छ। किनकि जिम्मेवारी बोध यति धेरै ठुलो जिम्मेवारी छ कि हामीमाझ जिम्मेवारी मात्र होइन, आशा, भरोसा र सपना पनि हामीसँगै जोडिएको छ। हामीले बोल्ने एउटा शब्दले सिङ्गो राष्ट्रको प्रतिनिधित्व गरिरहेको हुन्छ, किन हामी सत्ताधारी सत्ता पक्ष पार्टीको सांसद पनि हो र हामीले बोल्ने शब्दले सिङ्गो संसदको प्रतिनिधित्व गरिरहेको हुन्छ र हामीले बोल्ने शब्दले सिङ्गो रास्वपाको पनि प्रतिनिधित्व गरिरहेको हुन्छ। तिनवटै कुरा छ। त्यस कारणले गर्दा कहीँ कतै हाम्रा बोलीमा वजन भएन, बोलीमा त्रुटि भयो या शब्दमा आशयहरू फरक आउन थाल्यो भने चाहिँ त्यसलाई थप प्रभावकारी बनाउनको निमित्त र स्वयं प्रत्येक सांसदहरूलाई त्यो व्यक्तित्व विकासको निमित्त र उहाँको प्रभावकारी भूमिका रहोस् ताकि जनताको नजरमा उहाँको सम्मान अझ उचाइमा पुगोस् भन्ने उद्देश्यबाट गरिएका त्यसको निमित्त विभिन्न कार्यक्रम हुन्छन्, गोष्ठी हुन्छन्, सभा हुन्छन्, सेमिनार भइरहेका छन्, हामीमाथि हामीलाई अन्तर्क्रिया भइरहेका छन्, फोरमहरू भइरहेका छन्। त्यसलाई चाहिँ हामीले रेस्ट्रिक्सनको एङ्गलबाट व्याख्या गऱ्यौँ भने I think this is the wrong interpretation, मलाई त्यो सही जस्तो लाग्दैन। र त्यस पश्चात जुन म्यासेजको कुरा गर्नुभयो त्यस पश्चात उहाँ हामी पनि कुरा गऱ्यौँ, मैले पनि सुन्ने समयमा बोलेँ, तर हामीलाई त्यस्तो कुनै पनि सेन्सरसिप लागेन। मैले बोल्न खोजेको कुरा मजाले बोल्न पाएँ, अरू साथीहरूले बोल्न खोज्नुभएको कुरा मजाले बोल्न पाउनुभयो, न देखाउनु पर्यो न सोध्नु पर्यो यो बोलौँ कि बोलाउन भनेर, त्यस्तो केही पनि होइन। प्रभावकारी होस् भन्ने उद्देश्यको साथमा नागरिकले जुन आशा र भरोसा दिनुभएको छ, कतै हाम्रा शब्दले त्यो आशा र भरोसालाई निमिट्याउन पार्छ कि भन्ने डरले गर्दा, त्यो संशय त्यो भयले गर्दा चाहिँ यो म्यासेज आएको हो भन्ने मलाई लाग्दछ। त्यो सत्य त्यही नै हो।
मान्छे अन्तिमतिर सरकारको अहिलेसम्मको काम गराएको तौर तरिका तपाईँलाई कस्तो लागेको छ एउटा कुरा, अर्को कुरा संसदभित्रको अनुभव कस्तो रह्यो? तपाईँ त नयाँ सांसद पनि हो।
सरकारको काम गराएको तपाईँले विश्लेषण गर्नु भन्नुहुन्छ भने हामीलाई नागरिकले 5 वर्षको समय दिएर पठाउनु भएको हो। 5 वर्षसम्म तिमीले अहिलेसम्म जे जे भएन ती कुरालाई सुधार्दै जाऊ, बिस्तारै सुधार्दै जाऊ भनेर पठाउनु भएको हो।
होइन, स्पिडमा सुधार्दै जाऊ भनेर पठाएको
उहाँले बिस्तारै स्पिडमा ठिक छ, बिस्तारै भन्नुको मतलब क्रमिक ढङ्गले भन्नु खोजेको, मैले क्रमिक ढङ्गले स्पिडमै जाऊ भन्नु खोजेको हो।
क्रम प्रक्रिया पुर्याएर।
हामी भर्खरै 4 महिनाको अन्तरालमा, 4 महिना पनि कम्प्लिट भइसकेका छैन अझै पनि। अनि जनताले 4 महिनामै तिमी सबै काम गर भनेर पठाउनु भएको होइन, 5 वर्ष अझै समय छ। यसर्थ तपाईँले एज अ होल कुरा गर्नुहुन्छ भने सबै समस्या समाधान भयो त यो समयमा भन्नुहुन्छ, त्यो हिसाबले सन्तुष्टिको लेभललाई मापन गर्नुहुन्छ भने त्यो 100मा 100%
होइन, कदमहरू कस्ता छन्, सङ्केतहरू कस्ता छन्, बिहानीले दिउँसोको सङ्केत गर्छ भने जस्तो त्यो के छ भन्ने कुरा।
मैले त्यसैमा जाँदैछु। त्यो एङ्गलबाट भन्नुभयो भने हामी पूर्ण रूपमा सन्तुष्टि हुन सक्दैनौँ, किनभने कामै धेरै हुन बाँकी नै छ। तर स्पिरिटको कुरा गर्नुभएको छ, प्रयासको कुरा गर्नुभएको छ, प्रक्रियाको कुरा गर्नुभएको छ र जे उद्देश्य र जुन हाम्रो गति समाउनु पर्ने हो त्यो समाइरहेको छ कि छैन र काम गर्ने अठोट, काम गर्ने जुनुन छ कि छैन भन्ने तपाईँको त्यो आशय हो भने त्यसमा म पूर्ण रूपमा सन्तुष्ट छु, पूर्ण रूपमै सन्तुष्ट छु। किनभने काम गर्दै जाँदा दुई चारवटा त्रुटिहरू भएका कुरालाई फेरि उक्काउनलाई यो कुरामा के, यो कुरामा के भन्नु होला, त्रुटिहरू हुन्छ, त्रुटिहरू हुन्छन्।
होइन, म त्यहाँ गइनँ, मैले समग्र सोधेको, अब किनभने छोट्याउन चाहन्छु।
जब त्रुटि हुन्छन् तब नै हामीले सच्चिने अवसर प्राप्त गर्दछौँ। तर अहिलेसम्म यस्ता त्रुटि भएका छन् कि भयङ्कर राष्ट्रघाती त्रुटि हामीले गरेका छौँ र गर्दा पनि गर्दैनौँ। कहिलेकाहीँ सामान्य हिँड्दै जाँदाखेरि चाहिँ ठेस लागिहाल्छ, लाग्यो भने चाहिँ किन हेर्न जानेनस्, किन ढुङ्गा हेर्नस् भन्ने होइन कि अब त्यो बाटोमा ढुङ्गा रहेछ, त्यो बाटोमा हिँड्दाखेरि राम्रोसँग हेरेर हिँड्छु, अलि उतापट्टि खुट्टा अलि दोब्राएर हिँड्छु भनेर त्यो सचेतना मिल्ने गर्दछ। यसर्थ मैले हाम्रो सरकारको काममा कति पनि खोट देखेको छैन, स्पिरिट पक्रेको छ। र दोस्रो कुरा, संसदको अनुभव पक्कै पनि मेरो लागि नयाँ हो। सडकबाट यति धेरै चाँडै संसदको यात्रा तय हुन्छ भन्ने न हामीलाई थाहा थियो न कसैलाई थाहा थियो। यो आकस्मिक रूपमा त्यो प्राप्त भयो, जनताले माया गरिदिनु भयो र हामी जुन सडकमा सङ्घर्ष गरेर निरन्तर रूपमा सरकारलाई खबरदारी गरिरहन्थ्यौँ, मेरो आवाज संसदसम्म पुगेन भनेर संसद भवनसम्म छिर्नुपर्छ भनेर विभिन्न आवाज पनि लगाइराख्थ्यौँ। त्यही आवाजको प्रतिनिधित्व गरेर आज संसद भवनभित्र छिरिसके पश्चात मलाई थोरै यहाँनिर चाहिँ मेरो दुःख नै कहाँनिर छ भने जुन बिन्दुबाट, जुन स्थानबाट म आएँ संसदसम्म, त्यो स्थान अझै पनि खाली छैन। दुःख त्यहाँनिर लाग्छ मलाई। त्यहाँ पनि ती नागरिकका स्वरहरू अझै पनि गुन्जेका गुन्जै छन्, अझै पनि I don't know हामी त्यो लेभलमा उनीहरूका नागरिकका सन्तुष्टिलाई किन राम्रोसँग सम्बोधन गर्न सकेका छैनौँ, कहाँनिर अलिकति ल्याक भइरहेको छ या प्रक्रियागत ढङ्गले केही थोरै ढिलो चाँडो भएको होला, छिटो हुनु पनि अलि ढिला भयो होला या ढिला नै हुनु पनि प्रक्रिया पनि हुन सक्छन् कुनै कुनै, त्यहाँनिर थोरै त्रुटि भएको हो कि भन्ने लाग्दछ। माइती घरका आवाजहरू सम्बोधन गर्नुपर्छ भन्नेमा म दृढ छु र माइती घरमा अझै पनि शान्त नहुनु चाहिँ कतै कतै म जुन स्थानबाट आएँ त्यो स्थानलाई न्याय नपाइरहेको हो कि भन्ने एङ्गलबाट र अनुभूतिको स्तरबाट, सरकारको कार्यक्षमतासँग होइन, अनुभूतिको स्तरबाट म त्यति धेरै सन्तुष्ट छैन। माइतीघर अझै पनि खाली छैन। त्यसैले
अनि एक किसिमको असहिष्णुता बढ्दै गइरहेछ नि, यसलाई चाहिँ कसरी हेर्नु भएको छ? जस्तो कसैले आवाज उठायो त्यसका विरुद्ध एक किसिमले साइबर हमला जस्तो हुने होइन, आलोचना त गर्नु पर्यो नि होइन, आलोचना गर्नुपर्छ भनेर तपाईँकै सभापतिले भन्नुभएको छ। आलोचना होस्, हाम्रो प्रश्न उठाउनेहरूलाई गाली गर्ने होइन, प्रश्न नउठ्ने वातावरण बनाउने हो, दोहोऱ्याएर त्यो प्रश्न नउठोस् भनेर हामीले काम गर्ने हो, हाम्रा कामबाट हामीले आफूलाई प्रमाणित गर्नुपर्नेछ भनेर उहाँले चितवनमा बोल्नुभएको थियो। यो कुरा यो सञ्जालतिरको भिडले किन बुझेन होला?
होइन, अहिलेको युग चाहिँ डिजिटल युगमा डाइभर्ट भइरहेको छ। हामीले बनाउने ओपिनियनहरू प्रायः जसो सामाजिक सञ्जालको माध्यमबाट ओपिनियन बनाइरहेका हुन्छौँ। हामीले किन एउटा ठ्याक्कै एउटा कुरा सोच्यौँ, त्योभन्दा फरक ढङ्गले 5-6 वटा हाम्रा कन्टेन्ट क्रिएटर, हामीलाई विश्वास गरेका पात्रहरूले फरक ढङ्गले इन्टरप्रेसन गर्नुभयो भने यी हामीले गलत सोचेका रहेछौँ भनेर हामीले आफ्नै जजमेन्ट गरिरहेका हुन्छौँ। यहाँनिर हामी अलिक चुकेका छौँ। सञ्जाललाई हामीले कसरी सदुपयोग गर्ने, कसरी यसलाई अलि नियमन गर्ने, नियन्त्रण नभनौँ नियमन गर्ने भन्ने कुरामा राज्य अलिक गम्भीर बन्नुपर्छ। र हामी पनि एउटा समाजको अभिभावक भइसके पश्चात चाहिँ सामाजिक सञ्जालको प्रयोग र असहिष्णुताको एउटा चाहिँ गलत मार्गलाई जुन अपनाउन खोजेको हो कि हो कि हो कि भन्ने बेला बेलामा सनक देखिन्छ, तर फेरि ट्र्याकमा पनि आइहाल्छ। यसर्थ एज अ होल यो हाम्रो मात्र विषय रहेन, हामीले मात्रै गरेर हुने कुरा होइन, यो सोसाइटीको होल सोसाइटीले बुझ्नु पर्दछ। अहिलेको सोसाइटी तथ्य र प्रमाणभन्दा पनि त्यो अलि हाइहुइँतर्फ अलि बढी कुदेको देखिन्छ। हाइहुइँ भन्दा पनि अरूले के लेखेको छ भन्दा पनि डाटाबेसमा हामीले अध्ययन गऱ्यौँ भने चाहिँ ठ्याक्कै एक्ज्याक्टली रियालिटी के हो देखिन्छ। यसर्थ हामीमा थोरै चेतनाको कमी, अब कमी छ भनौँ भने फेरि हामी चेतना विकास गर्ने ठाउँमा छौँ, चेतना विकास गर्न सकिरहेका छैन हामीले, त्यो हाम्रो त्रुटि हो, हाम्रो कमजोरी हो। तर समीक्षाको विषय छ, समीक्षालाई राखेर भोलि बिहान चेतना विकास गर्ने, ज्ञान विकास गर्ने, नागरिकलाई कसरी अगाडि बढाउने, यो प्रविधिसँग कसरी एडप्ट गराउने भन्ने कुरामा एक्चुअली राम्रोसँग समीक्षा गरेर समाजलाई सही डिरेक्सन दिनुपर्छ। सोसियल मिडियाले डिरेक्सन दिने होइन, राम्रो व्यक्तिले डिरेक्सन दिनुपर्छ, विचारले डिरेक्सन दिनुपर्छ भन्नेमा हामी कटिबद्ध छौँ।
फेरि तपाईँलाई नै एक किसिमको आलोचना आउन सक्छ कि हिजो आफूले गर्दा जुन कुरो भन्नुभयो माहौल बिगार्नका निमित्त हो कि के हो भनेर चाहिँ जुन प्रश्न उठाउनुभयो र सामाजिक सञ्जालको प्रयोगको विषयमा पनि जुन कुरा गर्नुभयो, हिजो आफूले गर्दा सब ठिक, अहिले चाहिँ अरूले गर्दा चाहिँ गलत लाग्ने भनेर भन्लान्। अर्कोतर्फ एउटा जबरजस्त आवाज त सडकमा छँदैछ कि वास्तविक जेन्जीहरू सडकमा छन्, जेन्जी आन्दोलन हाइज्याक गर्नेहरू सरकारमा छन् भनेर भन्छन् नि होइन, त्यस्तै यो आरोप आउला। त्यही भएर तपाईँलाई स्पष्टीकरणका लागि अवसर दिएँ।
यसमा त यस्तो हो, वास्तविक जेन्जी हो या होइन भन्ने कुराको उदाहरण चाहिँ मैले यहीँ पाइन्टको यो निकालेर देखाएँ भने मेरो खुट्टामा गोलीको दाग छ, दाग छ।
तपाईँको त गोली लागेको छ बानेश्वरमा,
हामीलाई रहरले त्यहाँ गएको होइन, राज्यप्रतिको जुन विकर्षण थियो, राज्यप्रतिको जुन असाधारण असन्तुष्टि थियो, त्यसको लेभल नै हाई भइसकेको थियो। त्यो चिजलाई विस्फोट भएको हो। त्यो विस्फोट भएको, त्यो वर्षौँदेखि त्यो मनमा गाँजिएको जुन विस्फोट हुन्छ नि, त्यो सर्लक्कै फुटेको हो। प्रेसर कुकरभित्र हावा भरेर जब एक्कासी फुट्छ त्यसरी नै फुटेको हो। सर असली जेन्जी र नक्कली जेन्जी भन्ने शब्दमा त मलाई त्यो शब्दप्रति ठुलो आपत्ति छ। बरु के भन्नु, के सत्य हो भने सुन्नु मैले सुनेको छु, त्यही त त्यसमा मेरो पूर्ण रूपमा विमति छ।
सुन्नु भएको छ छैन? त्यो सुन्नु भएको छ छैन?
बरु हो चाहिँ के भने जो व्यक्तिहरूले यो स्थानसम्म पुर्याउनुको निमित्त आफ्ना ज्यानको आहुति दिनुभएको थियो र अझै पनि धेरै व्यक्तिहरू अस्पतालमा ऐयार आस्था गर्दै बसिरहनु भएको छ।
सैयामा हुनुहुन्छ।
कतिका परिवार गुमे, कतिका आँखा गुमे, कतिका के के गुमे, कतिका चाहना सपना के के गुमे गुमे, ती सबै कुरालाई सम्बोधन गर्नको निमित्त हामीले तत्कालीन सरकार सुशीला कार्कीको नेतृत्वको सरकारसँग सम्झौता गरेका थियौँ, 10 बुँदे सम्झौता। त्यो सरकारसँग गरेको सम्झौतालाई एडप्ट गर्नुपर्छ यो सदनले, यो सरकारले। यो कुरामा त म फेरि जेन्जीकै पक्षको भोइस बोलिरहेको छु, म सदनमा पनि यही बोलिरहेको छु। खोइ त हामीसँग गरिएको त्यो 10 बुँदे जुन हामी दुई पक्षीय एउटा चाहिँ सहमति थियो, एडप्ट गरेको खोइ, सदनमा ल्याएको खोइ, सरकारले त्यसलाई स्वीकारेको खोइ भनेर त त्यो प्रश्न त म आफै पनि सोधिरहेको छु। र त्यहाँभन्दा माथि गएर हामीलाई त अझ मानवाधिकारको आयोगले डामेको छ, 17 भाइ भनेका 17जना सांसदै छौँ हामी, 17जना मध्ये हामी पनि छौँ।
तपाईँको पनि नाम छ।
एउटा सडकमा उभिएकै भरमा राज्यप्रतिको आक्रोश र राज्यले गरेका गलत निर्णयलाई यो गलत गरिस् भनेर खबरदारी गरेकै भरमा, संसद भवन अगाडि उभिएकै भरमा हामीलाई तिमीहरू अपराधी हौ भनेर अनुसन्धान गर्नको लागि सिफारिस गरिएको छ। यहाँनिर पनि विमति छ। यसको निमित्त पनि तत्कालभन्दा तत्काल सरकारले कदम चाल्नुपर्छ। अझ त्यहाँभन्दा पनि अगाडि चाहिँ मेरो 3-4 जनाको नाम चाहिँ यो खुफिया एजेन्सी एनआइडीले चाहिँ अझ हामीलाई विगत 2 वर्ष अगाडिदेखि सिंहदरबार जलाउने, संसद भवन जलाउने भनेर हाम्रो नामै तोकेको छ। म, अब हाम्रो अर्को मान्य बब्लु गुप्ता, हेमराज थापा, निकोलस भूषालहरूको नाम त्यहाँ तोकिएको छ। यसमा पनि नागरिकका असन्तुष्टिको त्यो जुन लेभल अप भएको थियो ती चिजलाई हामीले सरकार सदन सडकबाट पोखेको हो। त्यसलाई त्यसरी चाहिँ गाँसेर चाहिँ सबै ध्वस्त बनाउने यिनीहरूको नेतृत्वकर्ता नेतृत्वमा हो भन्ने भाष्य निर्माण भएको छ। यसलाई पनि चिर्नु पर्ने छ। यो सबैको समाधान र यो सबैलाई एडप्ट गरेर
होइन, यसमै हो प्रश्न। हिजो तपाईँहरूले यो सबै थोक गर्दाखेरि त्यो जायज हुने, अहिलेको सडकको आवाज चाहिँ नि जायज नहुने कसरी भयो?
होइन, जायज नहुन त भनेकै छैन नि।
यो अराजक,
हामीले हिजो गरेका गलत चिज छन् भने गलत थिए। हिजो सरकारले गरेका गलत प्रवृत्तिको विरुद्धमा पहिला बिस्तारै बोल्थ्यौँ, मिठो बोल्थ्यौँ, मिठो बोल्न सुनेन, अलि नमिठो बोल्न थाल्यो सुनेन, अलि चर्को बोल्न थाल्यो सुनेन, अलि चर्को बोल्यो सुनेन, अनि घाँक्रो घाँटी फुटाउने गरी सुन्यौँ बोल्यो सुनेन। त्यसपछि अति भएपछि संसद भवनै गयौँ, सिंहदरबारै गयौँ, बल्ल सुनेर सरकार आफै राजीनामा दिन बाध्य भयो।
त्यहाँ त पुरै आगाको लपका आवाज पनि सुनियो, दृश्य पनि देखियो, सबै थोक भयो नि।
त्यो त आगोको लप्का त 24 गतेको कुरा न हो, 23 गतेको कुरा गरेको मैले।
24 गते
24 गतेको भनेको त त्यो सरकारप्रतिको असन्तुष्टि भन्दा पनि त्यो निहत्ता ज्यान मारेप्रतिको असन्तुष्टिले 24 गतेको घटना घटेको, नत्र भने 23 गते चुपचाप लाग्ने भिड हो नि त त्यो त। त्यस कारणले गर्दाखेरि चाहिँ असन्तुष्टिको लेभल अहिले पनि अझै पनि सडकमा उठेका आवाज, जेन्युन आवाजहरू, फेरि जेन्युन आवाजलाई सम्बोधन सरकारले गरेन, चुपचाप लागेर बस्यो भने अहिले
व्यवस्था गयो, जनसमर्थन छ भनौँ होइन, त्यो
मिठास ढङ्गले बोलेका शब्द भोलि अलि नमिठो हुन्छ, अलि चिच्याउँछन्, अलि घाँटी दुख्ने, अलि सुक्ने गरी कराउँछन्, भोलि सिंहदरबार आसपासै आउन सक्छ।
मात्रा त बढ्दै जान्छ नि।
यो प्रक्रिया त निरन्तर चलिरहन्छ नि त। हिजो पनि त्यही चिज नहोस्, त्यही चिजबाट हामी, त्यही चिजको अनुभवबाट आएको व्यक्तिहरू हामी यहाँ हुँदाहुँदै त्यस्तो नहुनुको निम्ति सरकारलाई बेलैमा सचेत गराइरहेका छौँ। सडकका आवाजलाई हामीले एड्रेस नगरेको होइन, त्यो आवाजलाई हामीले पन्छाउन खोजेको पनि होइन। तर अहिले मैले इङ्कित गर्न खोजेको कुरा
यो सरकारले पनि, तपाईँ के भन्दै हुनुहुन्छ भने यो सरकारले पनि सडकको आवाजलाई, सडकको असन्तुष्टिलाई यदि व्यवस्था गर्दै गयो भने विगतकै सरकारको हविगत यसले पनि भोग्न सक्छ।
यो र त्यो भन्ने कुरा नै भएन नि। संसारमा नागरिकका आवाज नसुन्ने सरकारको विरुद्धमा त ठुलो विस्फोट त हुन्छ नै हुन्छ नि, हुन्छ नै हुन्छ नि। जस सम्बोधन त गर्नै पर्छ हेर्नुहोस्, चाहे जोसुकै हो, संसारको अभ्यास नै हो।
दबाउने भन्दा नि सम्बोधन गर्नेतिर जाने हो होइन, जायज मागहरू।
नागरिकका आवाजलाई सम्बोधन गर्न नसक्ने सरकारको विरुद्धमा त बिस्तारै मास त बढ्दै जान्छ जान्छ, असन्तुष्टि बढ्दै जान्छ जान्छ। आज एउटा होला, भोलि दुईवटा होला, पर्सि 100मा जान्छ, हजारमा जान्छ, लाखमा जान्छ। त्यो त वर्ल्ड वाइड प्र्याक्टिस हो। हामी त खतरै हौँ, हामीले जे गरे पनि जनताले सहन्छन् भन्ने ढङ्गले त हामीले त्यो भाष्य निर्माण त गर्नै हुँदैन। त्यो त हामीले आफूलाई स्वेच्छाचारी भनेको, स्वेच्छाचारी प्रमाणित गर्न खोजेको हुन्छ। यसर्थ हामी नागरिकको जगमा, र यो त अझ अभूतपूर्व अवस्थामा आएको सरकार हो, रगतको आहालमाथि टेकेका छौँ हामीले, त्यो कहिले पनि भुल्नु हुँदैन। शहीदको सपनामाथि टेकेका छौँ, शहीदको लासमाथि टेकेका छौँ, घाइतेका सपनामाथि टेकेर आएका छौँ। त्यो चिजलाई भुलेर हामी अगाडि बढ्न खोज्यौँ भने त दुर्घटनामा त जान्छौँ जान्छौँ, त्यसमा त अहिले नै अवेर त हुनुपर्छ नै पर्छ।
सरकारलाई चाहिँ यो किसिमका सुझावहरू केही दिनुभएको छ अथवा दिन चाहनुहुन्छ?
हामीले दिइरहेका छौँ बेला बेलाको प्लेटफर्महरूमा, विभिन्न ठाउँहरूमा चाहिँ। यो मैले त आफ्नै त्यही प्लेटफर्मैमा दिन पाउँछु, यो मिडिया मार्फत दिनु पर्दैन, हाम्रो त सिधै त्यहीँ गएर बोल्न पाइन्छ। फेरि तँलाई पनि मिडियाबाट दिनु पऱ्यो भन्ने त्यो किसिमको प्रश्न आउला। विभिन्न प्लेटफर्ममा हामीले भएका गल्ती, कमी कमजोरीहरू या सुधारका अपेक्षाहरू यी गर्नुपर्छ भनेर समय समयमा बोलिरहेकै हुन्छौँ हामी,
रेस्पोन्स ठिकै आउँछ?
आइरहेकै छ।
त सत्ताले चाहिँ नि के चाहिँ बुझ्दो रहेछ भने जो सडकतिर छन्, अलि पर छन्, सत्ताभन्दा पर छन्, सत्ताको स्वादभन्दा अलि पर छन्, यिनीहरूले केही बुझेकै छैन, यो त्यत्तिकै कराइरहेका छन्, यिनीहरूलाई वास्तविकता थाहै छैन।
त्यो हेरिन्छ भने त्यो गलत हेराइ हो, किनभने हिजो पनि सत्तामा बसेकाहरूले त्यही सोच्थे, सामाजिक सञ्जाल बन्द गर्यो भने म प्रतिको गाली कम हुन्छ, यिनीहरूले यो जुन अराजकता फैलिएको छ, अराजकता कन्ट्रोल गर्नुको निमित्त सामाजिक सञ्जाल बन्द गरेको हो, नेपालमा दर्ता भएन, ट्याक्स ल्याउनुको निमित्त, पैसा भित्राउनुको निमित्त तिमीहरू अर्कोको देशमा आएर यत्तिकै बिना कानुन, हाम्रो कानुनभन्दा परिधिभित्र रहेर नरहिकन चलाउन पाउँछौ भन्ने उनीहरूको न्यारेटिभले उनीहरूलाई त सही लागिरहेको थियो र त बन्द गरेका हुन् नि त।
तिमीहरूलाई के थाहा छ?
तर हेर्नुहोस् त आज डेमोन्स्ट्रेसन कहाँ पुग्यो, एउटा सामान्य एउटा निर्णयले कहाँबाट कहाँ पुग्यो देशको भविष्य। यस कारणले गर्दाखेरि चाहिँ सत्तामा बसेका कसैले पनि न आज न हिजो न भोलि, सधैँभरि हामी सत्तामा त कहाँ हुन्छौँ र भोलि अर्को अर्को मान्छे पनि आइरहन्छ। सत्तामा बसेका मान्छेले सधैँभरि उसको मगजमा, उसको दिमागमा, उसको मनमा सडकमा के भइरहेको छ र ग्रासरुटमा के भइरहेको छ भन्ने कुरा भुलेर अगाडि बढ्यो भने जनतासँगको जुन दूरी हुन्छ बढ्दै बढ्दै जान्छ। अनि जब जनतासँगको दूरी बढ्यो भने मान्नुहोस् त्यहाँ डेमोन्स्ट्रेसन एक दिन पक्कै सम्भव छ। त्यो अब चाहिँ हाम्रो लक्ष्य के हो भने सधैँभरि देशमा अब मान्छे मारेर र मर्छु भन्ने भावना लिएर देश बनाउँछु भन्ने त्यो भावना जागृत कसैको मनमा नआओस्। अब अति नै भयो, 7 साल हेऱ्यौँ, 17 हेऱ्यौँ, 46 हेऱ्यौँ, 62 हेऱ्यौँ, 82 हेऱ्यौँ, इनफ is enough. अब मान्छे मारेर देश बनाउनु पर्ने र म मरेर देश बनाउनु पर्छ भन्ने भावना कसैमा जागृत नहोस्।
त्यसका लागि फेरि सरकारले नै हो, त्यो परिस्थिति बिगार्यो भने त्यो अवस्था आउँछ, परिस्थिति सही तरिकाले अगाडि बढ्यो भने त्यो अवस्था आउँदैन। मुख्यतया त सरकार नै जिम्मेवार छ, सत्ता र शक्तिमा जो हुन्छ त्यो जिम्मेवार हुन्छ।
त्यसको निमित्त त सरकार सधैँभरि जनतासँग किप इन टचमा रहनुपर्छ, जुन अहिलेको सरकारले गरिरहेको छ। यहाँभन्दा अगाडिका नागरिकसँगको सरकारको संवाद र अहिलेको सरकार र नागरिकको संवाद हेर्नुभयो भने नागरिकलाई अप्ठ्यारो परिरहँदा सरकारका मन्त्रीहरू आफै फिल्डमा खटिनु भएको छ। हामी सांसदहरू छौँ, पहिला पहिलाका जनताले भन्नुहुन्थ्यो सांसदको त फोन उठाउन पनि दिन तिन चारवटा कलबाट बल्ल फोन उठ्थ्यो, एउटा एक ठाउँबाट अर्को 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 गर्दै, तर अहिले त सिधै फोन उठ्दो रहेछ। सहज एक्सेस छ। जनतासँग हामी समभाव राख्न चाहन्छौँ, दूरी घटाउन चाहन्छौँ, बढाउन होइन। जनताका समस्यासँग डिरेक्टली एकाकार हुन चाहन्छौँ। त्यस कारणले गर्दा त्यो समस्या नआउनुको निमित्त र अब त्यस्ता घटना नघट्नको निमित्त नै यो प्रयास गरेको हामीले।
धन्यवाद मानिज्यू, धेरै धेरै धन्यवाद यो समय यो संवादका लागि। अन्तिममा केही थप्नुपर्ने छ भने थप्न पाउनुहुन्छ।
धन्यवाद, मैले भन्नुपर्ने कुरा सबै भनिसकेँ। Thank you.
हस्, धन्यवाद।
हस्, thank you.